डोलेश्वर महादेव केदारनाथ धामप्रति समर्पित कार्यक्रम ज्ञान गंगाका साथमा स्वामी आनन्द विनोद शर्माको जन्म विक्रम सम्वत 2016 साल चैत्र 21 गते शनिबार माता शान्तादेवी शर्मा र पिता कमल कृष्ण शर्माका सुपुत्र श्री विश्व जागरण अभियानका संरक्षक परम पूज्य स्वामी आनन्द विनोद शर्माको जन्म धुलीखेलको अलौकिक हिम श्रृङ्खलाले पूर्ण भएको त्यस्तो पावन स्थानमा भएको हो। उहाँको मुख्य उद्देश्य स्वपरिवर्तन नै विश्व परिवर्तनको द्वार हो भन्ने रहेको छ। अनि विश्व जागरण अभियानमा साधक र साधिकाहरूलाई दैनिक जसो साधनामा लगाउने र बाँकी समय एफएमहरूमा जागरण सम्बन्धी श्रृङ्खलाबद्ध प्रवचन गर्दै अलिकति समय किताब लेख्ने र भजन, गुरुवन्दना र निबन्ध लेख्ने कार्यमा आफ्नो समय खर्चिनुहुने स्वामी आनन्द विनोद आफ्ना परिवारमा पनि त्यत्तिकै व्यस्त रहनुहुन्छ। फेरि खोज सम्बन्धी चिन्तनमा हालै उहाँ लाग्नु भएको छ।
ध्यान आश्रममा कति ध्यानका प्रयोगहरू हामी गर्छौँ, अनेकौं अनेकौं ध्यानका 150वटा ध्यानका प्रयोगहरू गरेका छौँ। तर एउटा कुरा बुझ्नु के जरुरी छ भने ध्यान विधि हुन्, टेक्निक्स हुन् यिनीहरू ध्यानको अवस्थामा पुग्नको लागि। ध्यानका विधिहरूबाट ध्यानको अवस्थामा पुग्नुपर्छ। जति पनि छन् सबै सम्प्रदायमा, मेरो सम्प्रदाय ठुलो, मेरो बाटो ठुलो भन्नु पर्दैन। सबै बाटोले पुर्याउने सगरमाथाको टुप्पोमा हो। सगरमाथाको टुप्पोमा पुग्यो भने सबै बाटोहरू ठिक, तर राजमार्गले भए पनि गन्तव्यमा पुर्याउँदैन भने त्यो राजमार्ग गलत। ध्यान कुनै पनि गर्नुहोस्। क्रिस्चियनहरू प्रार्थना ध्यान गर्छन्, मुसलमानहरू नमाज ध्यान गर्छन्। पद्मासनमा बस्यो, दुईटा हात माथि उठायो, बिस्मिल्लाहि रहमान रहिम, कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद या लम युलद या लम यकुल लहु कुफुवन अहद, प्रार्थना गर्छन्। ध्यान हो त्यो। हिन्दूहरूमा पूजापाठको परम्परा छ, ध्यान हो त्यो। परमात्मालाई पूजापाठको कुनै आवश्यकता छैन। सदा जागरणयुक्त परमात्मालाई, सदा तृप्त स्वयम्भूलाई हामीले खुवाउनु पर्दैन। यो हाम्रो साधना हो। हामीले सुताउनु पर्दैन, हामीले उठाउनु पर्दैन। तर हामी यहाँ के गर्छौँ पूजापाठ गर्दाखेरि? भगवानलाई भोग लगाउँछौँ, भगवानलाई सुताउँछौँ, भगवानलाई उठाउँछौँ। परम्परागत हिसाब किताबले यति मात्रै गरेर पुग्दैन, किनकि भगवानलाई, परमात्मालाई न सुताउनु पर्छ, न उठाउनु पर्छ, न खुवाउनु पर्छ। यो त हाम्रो लागि हो, हाम्रो समर्पणको प्रक्रिया हो, यो हाम्रो आत्मनिवेदनको प्रक्रिया हो, हाम्रो निरअहङ्कारिताको प्रक्रिया हो। त्यसकारण कुनै पनि सम्प्रदायमा जे गरिएको छ त्यसलाई बुझेर गरियो भने त्यो ध्यान बन्छ, सबै ध्यान बन्छ। त्यो आसन, प्राणायाम र प्राणायाम म भन्दै थिएँ, भस्त्रिका गर्नुहोस्, लामो गहिरो श्वास लिँदै छोड्दै, जागरण क्रिया योग भन्यौँ हामीले त्यसलाई। Long deep slow rhythmic and continuous breath, गहिरो लयबद्ध निरन्तर श्वास। आँखा बन्द गर्यो, पद्मासन, सजासन, सिद्धासनमा बस्यो, ज्ञान मुद्रामा घुँडामा हात राख्यो अथवा औँलाहरूलाई क्लास गरेर काखमा राख्यो, अनि थर्ड आईमा यहाँनिर दृष्टिलाई केन्द्रित गर्यो, भित्रबाट टिका लाउने ठाउँको बीच भागमा, अनि लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास। यति मात्रै गर्नुहोस्, बिहान 20 मिनट, बेलुका 20 मिनट। त्यसमा हंस बीज मन्त्रलाई जोड्दै पनि हुन्छ। हंस बीज मन्त्र कसरी जोड्ने हो त्यो तरिका सिक्न चाहिँ आश्रममै आउनुपर्छ, यो सार्वजनिक टेलिभिजनबाट भन्न मिल्दैन। कतिपय योग विद्याका अनुशासनहरू छन्, गोप्यताका केही नियमहरू छन्। हरेक कुरालाई छताछुल्ल पार्यो भने त्यसको कुनै भ्यालु रहँदैन। हंस बीज मन्त्र जोड्न सकिन्छ श्वासमा। श्वास प्रश्वासमा तपाईँले बिहान 20 मिनट, बेलुका 20 मिनट गर्नुहोस्, त्यति गर्दै चैतन्यमा निर्मलता आउन सुरु गर्छ, आनन्द आउन सुरु गर्छ। एउटा भित्रको विकारहरू, पञ्चविकार, अष्टपाश रिपुहरू छट्न सुरु गर्छ, त्यसको रूपान्तरण सुरु हुन्छ। तपाईँ भित्रको जुन निगेसन छ, नकारात्मकता छ, त्यसको रूपान्तरण सुरु हुन्छ। दमन होइन, हामीलाई दमन सिकाइयो। 12-13 वर्षको उमेरदेखि बच्चाहरूमा काम वासना सुरु भयो भन्यो, खराब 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 खराब, दमन गर दमन गर दमन गर। तपश्चर्याको बेला कामदेवले शिवजीलाई सताए, प्रतीकात्मक कुरा हो। शिवजीले तेस्रो नेत्रले भस्मीभूत बनाइदिनु भयो कामदेवलाई। त्यसको अर्थ के हो? तेस्रो नेत्र भनेको होसको आँखा, थर्ड आई भनेको होसको आँखा। साँच्चैकै यहाँ आँखा थियो भन्ने मलाई लाग्दैन। होसको आँखाले होसपूर्वक काम ऊर्जालाई हेरिदिनु भयो, काम तिरोहित भएर हामी पनि गर्न सक्छौँ त्यो। होसपूर्वक काम ऊर्जालाई हेर्ने हो भने काम तिरोहित भएर जान्छ, त्यसको रूपान्तरण हुन्छ, काम राममा रूपान्तरित हुन्छ, प्रेममा रूपान्तरित हुन्छ। रूपान्तरणको कला सिकाइनुपर्छ, दमनको होइन। दमनले त ग्रन्थि बनाइदिन्छ भित्र। दमन भयो, अहिले थुप्रै कुराहरू दमन भएको हुनाले हामी यति अशान्त, यति विक्षिप्त। क्रोधलाई दमन गऱ्यौँ, लोभलाई दमन गऱ्यौँ, अहङ्कारलाई दमन गऱ्यौँ, अष्टपाश रिपुलाई दमन गऱ्यौँ, अनि त्यो भित्र गएर झन् घाउ भएर बस्दिए, विकृत ग्रन्थि भएर बस्दिए। अनि हामीलाई कारण केही छैन अशान्ति छ, कारण केही छैन छटपटी छ, विषाद छ। त्यसकारण ध्यान हामी त्यो तरिका सिकाउँछौँ कि तपाईँको जुन ग्रन्थीहरू टुटुन्, भित्र दबेर रहेको भावहरू रेचित भएर जाउन्, अनि तपाईँ भित्रको निगेसन नेगेटिभिटीहरूको रूपान्तरित बन्दै जाओस्, रूपान्तरण हुँदै जाओस्, हल्का महसुस गर्नुहोस्, आनन्दित महसुस गर्नुहोस्। जतिसुकै ठुलो समस्या आए पनि तपाईँ स्थित प्रज्ञ अवस्थामा रहन सक्नुहोस्, आनन्दित रहन सक्नुहोस्। त्यो चाहिँ अध्यात्मले सिकाउने कुरा हो। अध्यात्मले त जीवन जिउने कला सिकाउँछ। अब तर हामीलाई के सिकाइयो भने खालि मन्दिर मस्जिद गुरुद्वारा चर्चमा जाऊ, रिचुअलले जाऊ, परम्परावादी ढङ्गबाट जाऊ, अनि परम्परापूर्ण क्रियाकलापहरूमा रहो। गुरुले दीक्षा दिनुभयो, अब मरेपछि म परमधाम जान्छु। यस्ता झुट्ठा आश्वासनमा हामी रह्यौँ भनेदेखि हामीले आफ्नो एउटा ठुलो अहित गर्छौँ। अध्यात्म भनेको आत्मरूपान्तरणको कला हो। ध्यान प्राणायाममा तपाईँ गर्नुहोस्, भस्त्रिका प्राणायाम, कपालभाती प्राणायाम। कपालभाती प्राणायाम एक सेकेन्डमा एकचोटि श्वास फ्याँक्ने हुन् बाहिर गर्नुहोस्, 5 मिनट गर्नुहोस्। भस्त्रिकालाई 5 मिनट गर्नुहोस्, कपालभातीलाई 5 मिनट गर्नुहोस्, अनि अनुलोम विलोमलाई 5 मिनट गर्नुहोस्। देब्रेबाट श्वास लियो, दाहिनेबाट फ्याँक्यो, दाहिनेबाट लियो, देब्रेबाट फ्याँक्यो। केही नियमहरू छन् यसका। यति 5-5 मिनट गर्दा पनि सधैँ गऱ्यो भने, बिहान बेलुकै गर्ने हो भने बिहान 15 मिनट, बेलुका 15 मिनट, आधा घन्टा भयो। जिन्दगीको 24 घन्टा दुनियाँलाई दिउँ न, 23.5 घन्टा दुनियाँलाई दिउँ, आधा घन्टा त आफ्नो लागि जोगाउँ। केही समय गरी 3 महिना गरी हेर्नुहोस्, 21 दिनदेखि 3 महिनासम्म तपाईँले जागरण क्रिया योग गरी हेर्नुहोस्, अथवा यो 3टा मुख्य प्राणायाम गरी हेर्नुहोस्। जुन प्राणायामको कुरो म गर्दैछु त्यो प्राणायाम गरी हेर्नुहोस् र त्यो प्राणायामले तपाईँलाई निर्मल बनाउन सुरु गर्छ। निर्धुम, निर्वेग, निर्विषय, निर्विकल्प यस्तो अवस्थामा पुर्याइदिन्छ र त्यो अवस्थाको प्राप्ति जीवनको लक्ष्य हो। मात्रै भौतिकताको पछाडि दौडिनु कहाँ पुगेर टुङ्गिने, कति भए पुग्ने भए मान्छेलाई। मैले अकर्मण्यताको पाठ सिकाइरहेको होइन, अझ बढी कर्मण्य रहनको लागि, अझ बढी जीवनलाई सार्थक बनाउनको लागि अध्यात्म र भौतिकतालाई जोड्ने कुरा गरिरह। पश्चिमी देशका मान्छेहरू खालि भौतिकता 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 भनेर दौडिए, त्यहाँ भौतिक सम्पत्ति त थुप्रियो, तर भयो के भने मानसिक रोगीहरूको सङ्ख्या वृद्धि भयो। पूर्वमा अध्यात्म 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 भन्यो, गरिब भयो, कङ्गाल भयो पूर्व। अब पूर्व र पश्चिमको मेल हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। त्यसकारण गर्नुहोस् तपाईँले 3टा प्राणायाम, अनि प्राणायामपछि यम नियम आसन प्राणायाम प्रत्याहार, आहार अनि प्रत्याहार। आहार भनेको ग्रहण गर्नु, आहार भनेको कानबाट ग्रहण गर्नु, आँखाबाट ग्रहण गर्नु, मुखबाट ग्रहण गरेको आहारलाई भोजन भन्छौँ।
प्रत्याहार भनेको चाहिँ ग्रहण नगर्नु, रोकिदिनु नराम्रा कुराहरूलाई। हामी आज गलत आहारले ढाकिएका छौँ। हामीले भित्र जे लैजान्छौँ त्यसैले हामी ढाकिन्छौँ। अघि नै मैले भने आहार शुद्ध हो, सत्व शुद्धि, सत्व शुद्ध ध्रुव स्मृति। शुद्ध आहार, आहार भनेको भोजन मात्रै होइन, बिल्कुलै। कानबाट पनि आहार ग्रहण गर्छौँ, आँखाबाट पनि आहार ग्रहण गर्छौँ, छालाहरूबाट, स्पर्शहरूबाट पनि आहार ग्रहण गर्छौँ। र आहार होसपूर्वक आहार ग्रहण गरौँ जसले हामीलाई गलतले ढाक्न नपाओस्। त्यसलाई प्रत्याहार भन्छ। इन्द्रिय निग्रह हो त्यो प्रत्याहार भनेको। प्रत्याहार भनेको आहार ग्रहण गर्नु, प्रत्याहार नराम्रा कुराहरूलाई ग्रहण नगर्नु। र धारणा, यसपछि उसको धारणा शक्ति प्रबल भएर आउँछ। उसको मेमोरी पावर। अहिले त म धेरैवटा रेडियोमा काउन्सिलिङ गर्छु, विद्यार्थीहरूबाट एउटै कुरा आइरहेको हुन्छ कि मेरो धारणा शक्ति नै छैन, मेरो ग्रास्पिङ पावर नै छैन, म कसरी यो विकसित गरौँ धारणा शक्तिलाई। ध्यानबाट धारणा शक्तिको विकास हुन्छ अनि बल्ल धारणाबाट ऊ ध्यानको लागि काबिल हुन्छ। स्टेप बाई स्टेप हायरार्की, एकैचोटि ध्यानको कुरो गरेर ध्यान सिकाएर योगको 9वटा अङ्ग पुरा हुनुपर्छ। ध्यान अनेक विधि छन् ध्यानका। हामीले त मैले भने विज्ञान भैरव तन्त्रमा 112 ध्यानका विधिहरू, साना साना कुरालाई पनि शिवजीले भनिदिनु भयो तिमी यसलाई ध्यानको रूपमा गर। भोजन गर्दैछौ स्वादप्रति जाग भनिदिनु भयो, क्रोध आयो क्रोधप्रति जाग भनिदिनु भयो शिवजीले। त्यसलाई हेर, होसको आँखाले त्यसलाई हेर, अनि त्यो तिरोहित हुनु, त्यसको रूपान्तरण सुरु हुन्छ। जे कुरालाई हामी हेर्छौँ त्यो कुराको रूपान्तरण सुरु हुन्छ। हाम्रो ध्यान त्यहाँ पुग्ने बित्तिकै त्यसको रूपान्तरण सुरु हुन्छ। यो शिवजीको भनाइ हो। र हामीले पनि आश्रममा धेरैवटा ध्यानका पद्धतिहरू प्रयोग गर्छौँ, अनेक किसिमका ध्यानका टेक्निकहरू छन्। हामी यो कार्यक्रमको माध्यमबाट तपाईँलाई एउटा एउटा ध्यान सिकाउँदै जाउँला। आज परिचयात्मक मात्रै कुरो म गर्दैछु, नयाँ नयाँ किसिमका ध्यानका टेक्निकहरू दिँदै जाउँला। अनि ध्यानमा पारङ्गत भएपछि जब निर्मल हुँदै जान्छ, निर्दोष हुँदै जान्छ, निर्भय हुँदै जान्छ, निर्विकल्प अवस्थामा पुग्छ, खाली शून्य हुँदै जान्छ। थोपर्नु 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 होइन, खाली हुँदै जानु चाहिँ ध्यान हो। अनि आत्मा उद्घाटित हुँदै जान्छ, भित्र मणि छ, स्फटिक ढाकिएको छ धुलोहरूले। हामी ध्यान भनेको पुस्ने कला हो। पुस्दै पुस्दै गएपछि त्यो स्फटिक धपधपी बल्न सुरु गर्छ। अनि ध्यानका विभिन्न विधिहरूको प्रयोग गर्नुहोस् अनि ध्यानको अवस्थामा पुग्नुहोस्। अनि त्यसपछि समाधि। कहिलेकाहीँ झलक झुलुक ध्यानको अनुभूति हुनु चाहिँ सतोरी हो, तर त्यही सतोरीको अवस्था 24 घन्टामा कायम रहनु, 24 घन्टा निर्मल निर्धुम अवस्थामा रहनु, शून्य स्थित प्रज्ञ शान्त अनुदिग्न रहनु सक्नु, होसमा रहन सक्नु, त्यो चाहिँ समाधिको अवस्था हो। मैले एकदमै सरल भाषामा, सबैले बुझ्ने भाषामा गहन विषयवस्तुलाई भन्ने कोसिस गरिरहेको छु। अब कुरो आउँछ के भने, अब हामी आज करिब करिब अन्त्यमा छौँ कि समाधि प्राप्त भए चेतना, पतञ्जलिले भने चाहिँ समाधिस्थ भए चेतना, अब के गर्ने त? त्यो चेतनालाई अब के गर्ने? अब हामी भन्छौँ नौ अङ्ग चाहिन्छ, नवाङ्ग हो, अष्टाङ्ग मात्रै होइन। नौ अङ्ग के हो भन्दा उपासना। उपासना नौ अङ्ग हो। उपासना भनेको के हो? उपासना भनेको निर्मल निर्धुम भइसकेको त्यो चेतनालाई परम दिव्य धाममा लगेर प्रतिस्थापित गर्नु। यसलाई म अलिकति साइन्टिफिकली व्याख्या गरौँ। हाम्रो ब्रेनमा म्याग्नेटिक वेभ छ। हाम्रो ब्रेनको म्याग्नेटिक वेभलाई हेर्ने भने आम मान्छेको म्याग्नेटिक वेभ कस्तो छ भने एकदमै जिगज्याग, ग्राफिकल प्रेजेन्टेसन गर्ने हो भने जिगज्याग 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 यस्तो छ कि अशान्त छ आज अधिकांश 99.9% मान्छेहरू।
त्यसलाई बेटा वेभ भन्छ, बेटा वेभ। अनि उसले ध्यान गर्न कुनै ध्यानको विधि लियो, गुरुबाट दीक्षा लिएर कुनै नाम साधना गर्दा हुन्छ। श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खो, नाजानो यह श्वास आवे न होवे न हो। कुनै एउटा ध्यानको टेक्निक सिक्नुहोस्, गुरुबाट दीक्षा लिनुहोस् अनि गर्न सुरु गर्नुहोस्। त्यसले तपाईँको ब्रेनको म्याग्नेटिक वेभलाई चेन्ज गर्न सुरु गर्छ। बेटा वेभ छ, एकदमै जिगज्याग छ भने ध्यान गर्नुहोस्, गर्दै गएपछि त्यो बेटा वेभमा ट्रान्सफर्मेसन सुरु हुन्छ। त्यो जिगज्याग जिगज्याग थियो भने अब ऊ अलि शान्त भयो, अलि स्लो, त्यसलाई चाहिँ अल्फा वेभ भन्छ। अझ ध्यान गर्दै गयो भनेदेखि अल्फा वेभ पनि थेटा वेभमा रूपान्तरित हुन्छ। अझ मन शान्त हुँदै गयो, अझ मन शान्त हुँदै गयो, अझ ध्यानमा गहिरो गयो भने व्यक्ति अनि त्यो डेल्टा वेभमा रूपान्तरित हुन्छ, त्यो ब्रेनको म्याग्नेटिक वेभ। अब डेल्टा वेभ भनेको त समाधिको अवस्था भयो। अब त्यहाँ कुनै विचार छैन, तरङ्ग छैन। We can use our mind as a tools. हाम्रो मनलाई हामी ज्याबल झैँ प्रयोग गर्न सक्छौँ डेल्टा वेभमा। तर डेल्टा वेभसम्म पुग्दैन भने हामीले समाधिसम्मले पुग्दैन, अब के गर्ने त भन्दा कसमसमा कस्मिक वेभ छ, जसलाई हामी परमात्मा भन्छौँ। ब्रह्माण्डमा ब्रह्माण्डीय वेभ तरङ्ग छ, त्यो पनि समानान्तर छ, सिधा रेखा छ। हाम्रो डेल्टा वेभ, हाम्रो चेतना, हाम्रो व्यक्तिगत चेतना डेल्टा वेभमा पुग्यो। त्यो डेल्टा वेभमा पुगेको चेतना पनि सिधा रेखा छ, ब्रह्माण्डको त्यो पनि सिधा रेखा छ। अब ध्यान गर्दै गयो भने दुईटा सिधा रेखाहरू नजिक नजिक आउन सुरु गर्छ, नजिक नजिक आउन सुरु गर्छ, नजिक नजिक आउन सुरु गर्छ र एकअर्कामा गाभिन्छ। अद्वैतको जन्म भयो, बल्ल उपासना पुरा भयो, बल्ल ऊ कम्प्लिट भयो, बल्ल ऊ बुद्ध भयो, बल्ल ऊ कृष्णत्वको अवस्थामा पुग्यो, ब्रह्मसृष्टित्वको अवस्थामा पुग्यो, परमहंसत्वको अवस्थामा पुग्यो, अनि उसको जीवन सार्थक भयो। यति गहिरो छ कुराहरू अध्यात्मको। तर हामी अध्यात्मको नाममा कति साना साना तलका सिँढीहरूमा अड्किराखेका छौँ, रोकिराखेका छौँ र त्यसैलाई सही भन्ठानेर हामी प्रतिवाद गरिरहेका छौँ। बुझौँ, खोजौँ, खोजौँ, खोज बढी संसार रे साधुत्वम, खोजो खोज त खोज त सद्धर्म पाइए, सद्गुरु पाइए, सज्जीवन पाइए। आजलाई यति नै, प्रणाम।